र त्यसरी हेर्दा मानवाधिकारको हामीले जुन दस्तावेजमा जति राम्रो सरकारले चाहिँ दस्तावेजीकरणको सन्दर्भमा अन्तर्राष्ट्रिय मानवाधिकार महासन्धिहरू सही गर्ने कुराहरूमा, प्रतिबद्धता जनाउने कुरामा जति राम्रो काम चाहिँ नेपाल सरकारबाट राज्यको तर्फबाट भएको छ, कार्यान्वयनको पक्षमा चाहिँ त्यो सन्तोषजनक देखिन्न। र नागरिक समाजको सन्दर्भमा पनि के छ भने नागरिक समाजको पनि मानवाधिकार आन्दोलनमा एकदम राम्रो भूमिका छ। र पछिल्लो समयमा चाहिँ कस्तो पनि आवाजहरू छ भने यो राम्रो हुँदाहुँदै पनि पछिल्लो समयमा चाहिँ अलि नागरिक आन्दोलन, नागरिक समाजबाट चाहिँ मानवाधिकारमा तुलनात्मक रूपमा केही 10-15 वर्ष अगाडिको र अहिलेको तुलना गर्दाखेरि अलिक कमजोर हो कि भन्ने खालको चाहिँ देखिन्छ। तर पनि मानवाधिकार जो जो सक्रिय हुनुहुन्छ उहाँहरूले चाहिँ काम अहिले पनि गरिरहेको स्थिति नै चाहिँ स्थिति छ। र यो मानवाधिकारको सन्दर्भमा नागरिक समाज, गैर सरकारी संस्थाको भूमिका चाहिँ सधैँ नै महत्त्वपूर्ण नै रहन्छ। विशेष गरी मानवाधिकारको कुरा हामीले गरिरहँदा अहिले मानवाधिकार आयोगमा आउने उजुरी चाहिँ यो विशेष गरी यो न्याय प्रशासन भन्छौँ हामीले, विशेष सरकारसँगै जोडिएर जुन सेवा प्रवाह गर्नुपर्ने निकायहरू, सेवा प्रदान गर्नुपर्ने निकायहरू समयमै चाहिँ।